अहिले एकदम बबाल भइरहेछ, बाटो देख्न सक्नुहुन्छ त्यस्तै खतम। अनि यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पुल बगाएर।
प्लिज दाइ, मैले पे गरेको छुइनँ।
प्लिज दाइ, मैले छोरो जन्माएको छैन।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
रेडबुल फुटे जस्तो छ त हौ।
फुटेछ नि, सबै त फुटेन होला नि त।
खतम भयो।
खत्म।
सो बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो डेन्जर छ। वरदानले के भयो?
मेसिनले धमाधम काम गरिरहेको अवस्था। दर्शक महानुभावहरू, ल हेर्नुहोस् त, हेर्नुहोस् त।
हामी चाहिँ ओयाम बजार फाइनली पुगिसक्यो।
So hello beautiful people, welcome back to my channel Rajan vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज पनि तपाईँहरू माझमा म धेरै लङ समय पछाडि पुनः नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि हामी चाहिँ आज निस्किँदैछौँ चिया भन्ज्याङसम्मको यात्रामा। अनि देख्न सक्नुहुन्छ अगाडि हामीहरूले भारी सारी बाँधेर हिँड्दैछौँ। हामी चाहिँ यहाँ तिन भाइ चढेको छौँ, त्यहाँ सिङ्गल छ अनि वरदानले पनि डबल लिएर आउँदैछन्।
झर्दैन, झर्दैन, हेर्नु न।
झर्दैन हौ। सो बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो डेन्जर छ। वरदानले के बोकेका छन् त्यहाँ?
त्यो त ठोकेर कहाँ ठुल छ।
अब यहाँ अब अप्ठ्यारो होइन, 300 जति छ त्यो। पहिला काठमाडौँ बसिन्थ्यो राजन।
वरदान बाटो छन् क्या धुलो।
सक्नुहुन्छ एकदम धुलो। दामी छ है, बाटो लागेको। कम कम गरिरहेको छ। भने मैले यार क्या हो, म त
म त मर्छु कि क्या हो ठुली।
कि क्या हो धुलो बाबा, धुलो उडिरहेको छ गाइस।
वरदान होइन?
हाम्रो साथीहरू पनि फाइनली भेट भयो। धुलो हेर्नु, धुलो हेर्नु सक्नुहुन्छ है, धुलो एकदम बबाल छ है, एकदम गाह्रै छ, अलिक चिलाउनु गाह्रो भइरहेको छ। राजन सर कस्तो भइरहेछ भन्नु है।
एकदम बबाल।
गाइस, हाम्रो रोदन दाइ मोबाइल छ नि है,
बबाल बबाल।
मोबाइल छ नि है।
कस्तो छ कुदाइ? कुदाइ भने बबाल।
दामी छ, दामी दामी। हाम्रो वरदान सर र शिव सर चाहिँ अगाडि हुनुहुन्छ। हेलो, हेर्नु सक्नुहुन्छ हामी ओयाम पुग्न आँटिसक्यौँ गाइस। धुलो धुलो बबाल छ धुलो यार, मैले पछाडि त बस्नै सकिँदैन कि क्या हो।
हाम्रो एकदम अब चाहिँ राइडको कस्तो भइरहेको छ नि त है। हाम्रो चाहिँ खर्पु बजारदेखि शिव भन्ज्याङसम्मको यात्रा हो। अहिले हामी चाहिँ यात्रामा साथीहरूसँग नै भेट भयो। हेलो, हाम्रो चाहिँ बर्धन सर र शिव सर हुनुहुन्छ है। हाम्रो यहाँ बसन्ती बाइक,
बसन्ती भाइ पनि कुदाउँदै हुनुहुन्छ।
बसन्ती बाइक चाहिँ उमेश सरले कुदाउँदै हुनुहुन्छ है। बाबा राइड गर्दै हुनुहुन्छ उमेश सरले।
यहाँ चाहिँ हामीले सामग्रीहरू सबै पखालेको छौँ है।
हाम्रो सामग्री हेर्न सक्नुहुन्छ यहाँ बवाल एकदम मजा आइरहेको छ है। अगाडि साथीहरू, अब हामी भेट्नेछौँ ओयाम बजारमा है। हामी चाहिँ ओयाम बजार पुग्न आँटिसक्यौँ है। हामी चाहिँ ओयाम वडा नम्बर 3 पुगिसक्यौँ खर्पुबाट। हाम्रो यात्रा एकदम बवाल भइरहेको छ। राइड कस्तो भइरहेको छ राइड? बवाल, एकदम बवाल भनिरहेको छ है साथीहरूले। हाम्रो बसन्ती झन् बवाल कुदिरहेको छ यार। आज त बसन्ती ऊ चक्का घुमिरहेको छ एउटा बसन्तीको। रोचामे घुमिन्छ। राजन सर हुनुहुन्छ, एकदम बवाल कुदाउनु हुन्न। आज अलिक घुमिरहेकोले जाडो जाडो पनि भइरहेको छ होइन कसो? बवाल राजन सर यसो के बोल्नु?
दुई चार शब्द राखिदिनु न, हार्दिक अनुरोध गरिन्छ।
अहिले चाहिँ बाटो पनि अलिक खत्रै छ अनि देख्न सक्नुहुन्छ हामी सबै टिम नैजना भेट भइसकेको छ। अहिले हामी ओयाम बजार पुग्न आँटिसकेको अवस्था।
अहिले चाहिँ यो याङगढमा धेरै विकास भइसकेको जस्तो छ, हेर्नु सक्नुहुन्छ। पहिलाभन्दा पनि धेरै अहिले ठाउँ ठाउँमा रोड धेरै राम्रो भइसकेको छ। देख्न सक्नुहुनेछ बाटो धमाधम बनिरहेको छ। हेलो, हामी त ओयाम बजारको नजिक नजिकै छौँ है। रेडी भयो। हामी चाहिँ अहिले ओयाम बजार देख्न सक्नुहुन्छ स्कुल।
मेसिनले धमाधम काम गरिरहेको अवस्था। दर्शक महानुभावहरू ल हेर्नुहोस् त, ल हेर्नुहोस् त,
हेर्नुहोस् त यो खुल्ला बिचमा के भइरहेको छ। हामी चाहिँ ओयाम बजार फाइनली पुगिसक्यो। कसो राजन सर?
ठिकै हो, अहिले हामी ओएम बजार आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ उतापट्टि बोर्ड चाहिँ निकै पुरानो भइसकेको छ।
हाम्रो ओयाम बजारको बोर्ड हो यो, देख्न सक्नुहुन्छ। जाडोमा एकदम आगो तापिराख्नु भएको छ दिदीहरू,
तर नाम चाहिँ बिर्सिने गरी लेखा रहेछ।
एकदम जाडो रहेछ है। स्कुल देख्न सक्नुहुन्छ, राम्रै छ। हामी ओयाम बजार पुगिसक्यो। बाल देखिने बाटो चाहिँ एकदम
सक्नुहुन्छ तपाईँहरूले बाटो चाहिँ
ओएम बजारको हालत यो अवस्थामा पुगिसकेको छ।
गम्भीर बाटो, उता चाहिँ एकदम ठुलो किनभने
कुखुरो मर्छु भन्छ त
MD hotel and lodge
देख्न सक्नुहुन्छ एकदम बवाल बवाल। देख्न सक्नुहुन्छ ओयाम बजार
लाई चाहिँ हामीले त्यहाँ पर छोडेर आइसकिसक्यौँ यता माथि डाँडातिर।
छोडेर डिभोर्स गरिसकेका छौँ।
काम एकदम धमाधुम हुँदो रहेछ यहाँतिर।
नाली पनि कत्रो अग्लो अग्लो नि
प्लिज दाइ, मैले छोरो जन्माएको छैन।
बाटो चाहिँ यहाँनिर ट्रक ड्राइभरको यात्रा सधैँ अलिक सहज हुन्छ जस्तो छ साथीभाइ हो।
सहज हुने जस्तो छ।
यो चाहिँ हामीले अघि छोडिसकेको छौँ ओयाम बजार। बाटो देख्न सक्नुहुन्छ यस्तो छ। तिनजना तर पनि अफरोडमा हामी गइरहेको छौँ। यो पानी एकदम बाटोको हालत सुलो गरेर
ल कस्तो हुँदैछ भन्नु? बट अहिले चाहिँ यो अफरोड देख्दाखेरि यस्तो लाग्न थाल्यो कि आमामामा निकै गाह्रो छ। हिलो, त्यही माथि तिनजनाको लोड।
रोजन दाइ भन्नु पछाडि
यतिको हिलोमा चाहिँ रोपाइँ गर्दा अलिक सहज हुन्थ्यो जस्तो लागिरहेछ।
होइन, राजन सरले हामीलाई पछाडि त राख्दैन नि हिलो गाडीमा।
होइन, आज हामीलाई बाउसेमा चाहिँ राख्छन् कि जस्तो लागिरहेको अवस्था।
होइन, मैले जहाँसम्म सोचेको छु
कस्तो भइरहेछ?
बट अहिले एकदम बबाल भइरहेछ। बाटो देख्न सक्नुहुन्छ त्यस्तै खतम। अनि यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पुल बगाएर हामी खोलाबाट तरेर आएको।
हाम्रो त रोजन दाइ कस्तो भइरहेछ यात्रा?
होइन, एकदम बवाल छ। अनि यो चाहिँ पहिले भुराभुरीमा हामी टुप्पी समातेर
फुट्यो जस्तो छ एउटा, फुटेछ नि, सबै त फुटेन होला नि त।
रेडुल फुटे जस्तो छ त हौ।
खतम भएछ।
रेडुल फुट्यो जस्तो छ गाइज, हेर्नु सक्नुहुन्छ।
खत्म,
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना।
यहाँनिर चाहिँ केही समय अगाडि बाढी आएर यहाँनिर पुलै छैन, अनि अहिले
bye bye, tata, good bye, गया।